घामले मलाई काली बनाइसक्यो।
गाइजहरू, यहाँनिर हेर्नु, काडे चुराको लागि।
उता मोटी हुन्छ होला नि त।
यो चाहिँ बिहेको लागि हो, भाइको बिहेको लागि, भाइको बिहेको लागि, तर बनाउन दिने चाहिँ अर्कै हुन्छ। चाहिँ मेरो मामा श्रीलाई म किनिदिनेछु।
कति केजी?
यतापट्टि बाजे बोजूहरूलाई, यतापट्टि फुपूहरूलाई, छ्यामाहरूलाई। Hello, welcome back to my channel. सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। धेरै दिन पछाडि चाहिँ म आज न्यू भ्लग लिएर आएको छु। सबैजनाले हेरेर लाइक कमेन्ट गरेर सपोर्ट गर्नु होला साथीहरू। अनि त्यस पछाडि आज चाहिँ हामी चाहिँ जाँदैछौँ चोकतिर बिहेको लागि सपिङ गर्न। हामी के के सपिङ गर्छौँ हेर्दै जानु होला। हेरेर लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। हामी चाहिँ डिपार्टमेन्ट आइपुगेको छौँ। म चाहिँ यहाँनिर ब्याग बोकेर आइसकेँ, बहिनी पछि पछि हुनुहुन्छ। हामी चाहिँ कहाँ जाँदैछौँ भने यहाँनिर गोर्खा डिपार्टमेन्ट आइरहेछौँ, जाँदैछौँ माथि। राइट, मास्क नलाउने कम्फर्टेबल लाग्दैन होइन बाहिर हिँड्दा चाहिँ। यहाँ चाहिँ यस्तो छ।
अझै माथिको आमा के बजेको यस्तो साह्रो? हामी चाहिँ सुनिरहेन होला बोलेको पनि। आमा, यहाँ के चाहिँ गर्दैछ क्या, बनाउँदैछ? कति साह्रो घाम हो। हामी चाहिँ आइसक्यौँ। कस्तो भूत पो देखिरहेको छ।
यता तिमीलाई कहाँ बनाउँछ 5000मा? महँगो लिन्छन् हो, अस्ति ल्याइदिएको अरे उहाँ।
आफैले घुमाउने
हो कि तर होइन के भन्नु?
तिमीले आफैले घुमाउने।
अङ्कल हेर न।
बेच्नु पनि राम्रो पर्छ क्या उहाँको।
उता त स्काई पाउँछ होला त, स्काई लगाइदिनु भनेर हुन्छ नि।
पाउँदैन हौ तिमीहरूले।
पाएन हौ त्यो पत्थरै नपाउने।
यो
आखिर एउटै प्राइस त हो।
कि अङ्कल, अस्ति हाम्रो उता लालबजारको कति राम्रो देखेको थियो।
यस्तो हुन्छ अङ्कल।
गाइजहरू, यहाँनिर हेर्नु, काडे चुराको लागि ठुलो भएर जस्तै पो भयो त।
तिमीलाई त ठुलो भनेको होइन।
तपाईँको त हात सानो छ, उता मोटी हुन्छ होला नि त।
मेरो हात सानो छ। यो चाहिँ बिहेको लागि हो, भाइको बिहेको लागि, भाइको बिहेको लागि, तर बनाउन दिने चाहिँ अर्कै हुनुहुन्छ, मेरी आन्टी हुनुहुन्छ, आन्टीले अर्डर गर्नुभएको। कहिले बिहे खानु?
बिहे चाहिँ कहिले?
मेरै भाइ बहिनी सबको बिहे खानु पर्ने त क्या अङ्कल?
तिमी आफै यति छौ, तिम्रो भाइ कत्रो छ हौ?
भाइ।
ढोका लाउनु न, ढोका, ढोका।
831।
क्युआर।
ल, मैले चाहिँ लिइसकेको छु, चाँदीको चुरा लिइसकेको छु भाइलाई। यहाँ अङ्कलहरूकोदेखि लिइसकेँ, अङ्कलहरूसँग बात बात। ल, अहिले कुट्यो भने झोलामा आएको छ। मैले चाहिँ लिइसकेँ, झोलामा हालेँ, अब हामी जान्छौँ। Thank you uncle, bye bye. अहिले चाहिँ हामी चाहिँ यहाँ डिपार्टमेन्टमा आइरहेछौँ। तेल किन्नको लागि चाहिँ अहिले हामी आइरहेछौँ यहाँ तेल किन्ने सेक्सनमा। हामीले चाहिँ अघि सपिङ गरिसक्यौँ, बहिनीले चाहिँ तेल किन्नुभयो, अनि अब सरफ किन्ने भनेर हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ पहिला म काम गरेको पनि हो, तर मेरो सबै साथीहरू गइसकेछन्, म पनि गइसकेँ। यहाँ चाहिँ ब्रसहरू छ, कति क्युट क्युट बच्चाको ब्रसहरू रहेछ। बहिनी चाहिँ यहाँ हेर्दै हुन्छ।
हामीले चाहिँ यो डिपार्टमेन्टबाट यति किनेको। भाउजू चाहिँ यहाँ हुन्छ। यहाँ हेर्नु न ल, हेर्नु न। यो पनि यो वाला मिठो हुन्छ नि तपाईँलाई थाहा छ, यस्तो खानुभएको छ?
यो?
अँ।
यो चिप्स जस्तै हुन्छ होला नि हेर्नु।
त्यस्तै त्यस्तै हो।
बोक्नु न त एउटा। मान्छे नै हुँदैन रहेछ खासै नि, अल्छी लाग्छ होला। कहाँ जानुभयो?
मान्छेहरू यहाँनिर चाहिँ लालिपप छ, लालिपप खानुहुन्छ। आयो लालिपप भन्दै। कहाँ वाइन लभरहरूको लागि चाहिँ यहाँ रहेको छ, सुतिरहेछ। यो चाहिँ म कोरिया गएर वाइन लभरहरूलाई किनिदिनेछु।
कत्रो ठुलो है भाउजू।
यो चाहिँ मेरो मामा सिरीलाई म किनिदिनेछु।
कति केजी छ होला यहाँ?
यतापट्टि बाजे बोजूहरूलाई, यतापट्टि फुपूहरूलाई, छ्यामाहरूलाई, सबलाई म खुवाएर वाइल्ड पार्टी दिनेछु कोरिया गयो भने चाहिँ।
कति लिटर?
कोरिया नगइकन होइन, कोरिया गएपछि मात्रै म यहाँ भएको सबलाई वाइल्ड पार्टी दिनेछु। पऱ्यो साँच्चीकै। ल हामी चाहिँ चिसो खाँदैछौँ अब। यहाँ कोमली दिदी हुनुहुन्छ। हामी चाहिँ अहिले माथि सपिङ गरिसकेर अहिले चाहिँ चिसो खानु आएको। बहिनी स्लाइस खानुहुने अरे, म चाहिँ ड्यु लिएको छु। बहिनी चाहिँ चटपटे खानुहुने अरे। चटपटे चाहिँ आइसकेको छ, गिलो चटपटे, गिलो चटपट आइसकेछ।
अँ ल
खै हेर ल वा, डिपार्टमेन्टको चटपटे चाख्दिनँ आज चाहिँ।
खाइदिउँ न त। खाएर भन्नु न। लागेको हामी चाहिँ यहाँ ड्राइभर हाम्रो भाउजू। घामले आज कालो भइसक्यो म। गाइस, घामले मलाई काली बनाइसक्यो। के साह्रो बजाएको हौ गाडी। घाम हेर्नु है गाइस, यस्तो घाम लागिरहेछ। झापाली घामले कालो बनाउने पऱ्यो। यताबाट जाउँ आज। आज चाहिँ यताबाट छिर्दिउँ न त गोर्खाली टोलबाट। धुलो त्यस्तै। ओ my God, Purvanchal घामले कालो बनाइसक्यो गाइस। अब हामी अर्को भाइरल ठाउँ जानु आँटेको। हेर्दै जानु होला तपाईँहरू। कहाँ रहेछ भाइरल ठाउँ? भाइरल चटपटे खाने ठाउँ हजुर। भाउजूको थ्रेडिङ यहाँ हुँदैछ हजुर। अब भाभी हिरोनी हुनुभयो, कहाँ जानुहुने अब यस्तो राम्रो भएर?
खाना खै
कहिले हो बिहे चाहिँ? मैले चाहिँ फेरि चटपटे ल्याएँ, चोकबाटोको चटपटे, यही हो भाइरल चटपटे। पिरोले असिन पसिन भयो।
फाइनली हामी चाहिँ घर आइसक्यौँ सबै सपिङहरू गरेर। अनि त्यस पछाडि आजको भ्लग चाहिँ सुरुदेखि लास्टसम्म कसले हेर्नुभयो र भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्नु होला। आज चाहिँ मैले चाहिँ सामानहरू किनेको चाहिँ यति नै भिडियो बनाएँ र अरू सामान किनेको चाहिँ नेक्स्ट भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ बाई बाई।